एक्सन चलचित्र आउट ल दफा 219 को ट्रेलरमा रवि लामिछाने के फिल्ममा पनि छन्? आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। टेलिभिजनमा कार्यक्रम चलाएर राम्रै चर्चा बटुलेर राजनीतिक पार्टी खोलेको छोटो समयमै गृह र उपप्रधानमन्त्री बनेका लामिछाने आजकल गुमनाम जस्तै छन्। सहकारी ठगीको आरोपमा 83 दिन कास्की प्रहरीको हिरासत बसेर 84औं दिनमा छुटेका उनी अहिले बेला बेला अदालतमा हाजिर हुन जाँदा बाहेक बाहिर देखिँदैनन्। रविमाथि सहकारीमा सर्वसाधारणको रकम ठगी गरी टेलिभिजनमा खर्च गरेको आरोपमा विभिन्न जिल्लामा मुद्दा दायर भएको छ। कार्तिक 2 गते पार्टी कार्यालयबाटै पक्राउ परेका लामिछाने कास्की, काठमाडौँ, चितवन र रूपन्देही जिल्ला अदालतमा गरी जम्मा 2 करोड 79 लाख रुपैयाँ धरौटी बुझाएर छुटेका हुन्। पर्सामा उनी विरुद्ध मुद्दा दर्ता हुन बाँकी नै छ। पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी डोलप्रसाद अर्याललाई दिइसकेको र सांसद पद पनि निलम्बनमा रहेको हुनाले राजनीतिक रूपमा अहिले उनी फुर्सदमा छन्। यही समयमा उनले फिल्म खेलेको चर्चा समेत नेपाली फिल्म वृत्तमा चल्यो। नेपाली फिल्म आउट ल दफा 219 को ट्रेलर रिलिज भएपछि यो चर्चाले झनै मलजल पायो। कारण थियो फिल्मको ट्रेलरमा रहेको रवि लामिछानेको आवाज। बहालवाला प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, सांसदहरू देवेन्द्र पौडेल र ज्ञानबहादुर शाहीले फिल्ममा अभिनय गरिसकेको अवस्थामा लामिछाने पनि अतिथि भूमिका निभाए होला भन्ने लाग्नु स्वाभाविक पनि हो। उसो त लामिछाने नेपाली मिडिया जगतमा कलाकार र सञ्चारकर्मीकै हैसियतले आएका हुन्। राजनीतिमा लाग्नु अघि उनी विभिन्न ब्रान्डका ब्रान्ड एम्बेसडर समेत भएकाले उनले अभिनय गर्न सक्ने अनुमान झनै बलियो भयो। अनुमानलाई पक्का गर्नका लागि हामीले रवि लामिछानेको आवाज ट्रेलरमा समावेश गरिएको फिल्म आउट ल 219 का निर्देशकलाई नै सम्पर्क गर्यौं। कुराकानीमा उनले फिल्ममा रवि लामिछानेको आवाज भएको स्वीकार गरे पनि अभिनयको कुरालाई भने अस्वीकार गरे। उहाँले राजनीतिमा आउनु अघि नै सिधा कुरा जनतासँग भन्ने कार्यक्रम गर्नुभएको थियो। फिल्मको सुनमा समाचारको स्रोतका लागि उहाँको आवाज प्रयोग गरिएको हो। फिल्ममा निर्देशक विकी महर्जनले हामीसँग कुरा गर्दै भने, फिल्ममा उहाँको कुनै पनि सिन छैन, उहाँले हाम्रो सिनेमामा अभिनय गर्नुभएको छैन। फिल्ममा लामिछानेको आवाज राख्नका लागि अनुमति लिएको हो भन्ने प्रश्नमा उनले स्पष्ट जवाफ दिन सकेनन्। उनले थपे, हामीले युट्युबमा भएको कार्यक्रम सिधा कुरा जनतासँगबाट समाचारको स्रोतको रूपमा उहाँको आवाज प्रयोग गरेका हौँ। फागुन 19 गतेबाट प्रदर्शनको तयारीमा रहेको फिल्ममा सुशील श्रेष्ठ, शिक्षा सङ्ग्रौला, नरेश पौडेल, ऋषि धमला, सुमन भण्डारी, हेममान गुरुङ, सोनी लगुन, विशाल पहाडी, महेश त्रिपाठी, मारिया कार्की, आयन परियार लगायत कलाकारको अभिनय छ। निर्देशक महर्जनकै लेखन रहेको फिल्मलाई अमित अग्रहरी र निशा गाइडले निर्माण गरेका हुन्। नवीन गुरुङले खिचेको फिल्मको पटकथामा निर्देशक महर्जनलाई दीर्घ धामीले सघाएका छन्। फिल्म क्राइम थ्रिलर जनारामा बनेको छ। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।